यो काठमाडौँको जिल्ला प्रशासन कार्यालयको दृश्य हो र 23 र 24 गते जेन्जी पुस्ताले गरेको आन्दोलनका क्रममा आगलागी भइसकेपछि आज यो कार्यालय सरसफाई तीव्र रूपमा गरिराखेको छ। काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा यतिखेर धमाधम सरसफाई हुँदै रहेको छ। जेन्जी आन्दोलनको क्रममा आगलागी भएर क्षतिग्रस्त भएको भवन यतिखेर सरसफाई गरेर सेवा प्रवाह दिनको लागि तयारी गरिरहेको अवस्था छ। सशस्त्र प्रहरी टोलीले यहाँ सरसफाई गरिरहेका छन् भने विभिन्न संस्थाहरूले यहाँ सरसफाइमा सहयोग गरिरहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा बचेकुचेका सामानहरूलाई यसरी बाहिर निकालेर सरसफाई गरेर सेवा प्रवाहको लागि तयारी गरिँदैछ। अवस्था यसरी अधिकांश महत्त्वपूर्ण कागजपत्र डढेर खरानी बनेको छ। यो अत्यन्त दयनीय अवस्था हामीले देखेका छौँ। यो राहदानी वितरण शाखा जिल्ला प्रशासन कार्यालय काठमाडौँको कर्मचारीहरू यहाँ धमाधम भएको सेवा दिन लागि परिरहनु भएको छ। यो जिल्ला प्रशासन कार्यालय काठमाडौँको दृश्य हो। भदौ 23 र 24 गते जेन्जी पुस्ताले गरेको आन्दोलनको क्रममा यहाँ तोडफोड र आगजनी हुँदा यहाँका महत्त्वपूर्ण डकुमेन्ट जलेर नष्ट मात्र भएनन्, सार्वजनिक सेवा प्रवाह गर्ने र जनतालाई सार्वजनिक शान्ति सुरक्षामा ठुलो सहयोग पुर्याउने जिल्ला प्रशासन कार्यालय काम गर्ने अवस्थामा रहेको छैन र यसलाई सरसफाइ गरेर जसोतसो यहाँ सेवा दिने वातावरण मिलाउन आम कर्मचारीहरू लागि परेका छन् र विभिन्न सङ्घ संस्था, सशस्त्र प्रहरी, जनपद प्रहरी लगायतले यो सरसफाइको काम सुरु गरेका छन् र आजैबाट पहिला छापिएर आएको र नष्ट नभएका राहदानी वितरण पनि सुरु भएको यहाँका कर्मचारीले जानकारी दिनुभएको छ। हामी स्थलगत रिपोर्टिङमा आज यहाँ आइपुगेका थियौँ र यो सन्दर्भमा मैले यो यहाँको ताजा भिडियो र भित्र बाहिरको संक्षिप्त रूपमा तपाईँलाई जुन देखाउने प्रयास गरेँ, यो मैले खास गरेर सम्पादन नगरी जे जस्तो देखिन्छ त्यस्तै मेरो आफ्नो युट्युब च्यानलमा हाल्ने गरेको छु, त्यो तपाईँहरूलाई थाहा नै छ।